एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो? रुनुभयो तपाईँ?
रोयौँ हामी त।
हो? हजुरलाई कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ।
ठिक छ, एकदम राम्रो छ, सेटिस्फाई छ, ठिक छ।
हजुरलाई?
एकदम राम्रो छ, एकदम ठिक छ।
कस्तो लाग्यो सर?
एकदम ठिक छ, राम्रै छ।
राम्रो छ है?
एकदमै नेपाली माटो सुहाउँदो। अब यो चाहिँ युवालाई पनि हो नि, हामी जस्तो बिचकालाई पनि हो नि, हाम्रो बुवा खालकालाई पनि हो नि खालको एउटा चाहिँ लभ स्टोरी फिल्म छ र चाहिँ घर घरको कहानी जस्तो छ। Thank you so much.
सिनेमा कस्तो लाग्यो दिदी?
राम्रो छ।
रिकमेन्ड गर्न चाहनुहुन्छ कि चाहनुहुन्न दर्शकहरूलाई?
होइन, अब एक दुईचोटि हेर्ने, अब दुईचोटि हेर्नुपर्छ, एकदम राम्रो छ। अहिलेको युवा पुस्तालाई एकदमै राम्रो यो।
हजुरलाई?
अहिले हेरेँ, अब
एकदमै राम्रो छ। मायामा अलिकति सेटिस्फाई गर्नुपर्छ होइन, माया गरेको मान्छेले एकदमै छ। दर्शकलाई एकदमै हेर्न आउनु एकदम राम्रो छ भन्न चाहन्छु।
कथा राम्रो छ, फिल्म राम्रो लाग्यो।
कस्तो लाग्यो सिनेमा दाइ?
सिनेमा एकदमै राम्रो छ होइन।
हजुर।
अब यसमा माया प्रेमको कुरालाई बढी देखाइएको छ होइन।
हजुर।
अब माया प्रेममा चाहिँ अब केटा मान्छेले पनि कसरी सेक्रिफाइस गर्न सक्छ भन्ने कुराहरू चाहिँ यसमा राम्रोसँग एकदम देखाइएको छ। त्यो भएर चाहिँ म अरू दर्शकहरूलाई पनि के भन्छु भने यो फिल्म चाहिँ एकचोटि नछुटाई हेर्नु होला भन्न चाहन्छु।
एकदम राम्रो छ, रुवाउने छ है, भावुक छ, अब त्यही हो।
कस्तो लाग्यो?
राम्रो छ, उहाँको सबैको अभिनयहरू सबै मन राम्रो छ, हेर्न आउनु होला अवश्य पनि परिवार सहित।
कस्तो छ भनिदिनु न।
एकदम राम्रो छ, साह्रै राम्रो छ। मेरो भाइको अभिनय त झनै राम्रो छ, सबैको राम्रो छ। सबैले हेरिदिनु होला, मायावीलाई माया गरिदिनु होला, अझ योभन्दा धेरै माया गरिदिनु होला मायावीलाई।
मा चाहिँ बानेश्वरको आइप्लेक्स सिनेमा हाउसमा अनि मायाको लागि धन्यवाद। हामी अब अर्को हलमा जाँदैछौँ। यो सेकेन्ड सो हो, सेकेन्ड सोमा पनि यस्तो राम्रो माया दिनुभएको छ र अब हामी थर्ड सोको लागि जाँदैछौँ विभिन्न
अब अहिले सबैतिर हाउसफुलै हाउसफुल छ होइन, अब कहाँ कहाँ चाहिँ जानुहुन्छ हजुर?
हामी अब हेरौँ कहाँ जाने प्लान गर्दैछौँ।
2 बजे किर्तिपुर त जानुहुन्छ नि तपाईँहरू?
किर्तिपुरमा हामी आउँदैछौँ, त्यहाँ
सिटी स्क्वायर बेलुका 5:45 हो।
र सँगसँगै हाम्रो नेपालगञ्ज दाङबाट पनि धेरै माया पाइरहेछौँ, पूर्वबाट धेरै माया पाइरहेछौँ, यसको लागि धन्यवाद, thank you.
यसरी जताततै आज हाउसफुल भइरहेको छ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
एकदमै धेरै एक्साइटेड छौँ। यही दर्शकको प्रतिक्रियाको लागि त हामीले यति धेरै दुःख गरेको। सो I think त्यो कुरामा पास भयौँ जस्तो लाग्छ। So we are really looking forward. अब आगामी दिनमा पनि यस्तै हाउसफुल र यस्तै खालको प्रतिक्रिया आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ र या रियली एक्साइटेड।